प्यारा भाइ बहिनीहरू, भवनाथ गेलाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस अङ्कमा हामी A World Guide to Good Manners, How Not to Behave Badly Abroad भन्ने युनिट 1 को यस पाठको दोस्रो पार्ट लिएर आएका छौँ। आजको यस पाठ सुरु हुन्छ डुइङ बिजनेसबाट। In most countries, an exchange of business cards is essential for all introductions. You should include your company name and your position. धेरैजसो देशहरूमा परिचयको लागि बिजनेस कार्ड अर्थात् भिजिटिङ कार्ड भनिन्छ नेपालमा, त्यसको जरुरत पर्दछ। You should include your company name and your position. हामीले हाम्रो कम्पनीको नाम र हाम्रो पद त्यसमा उल्लेख गर्नुपर्दछ। If you are going to a country where your language is not widely spoken, you can get the reverse side of your card printed in the local language. हामी यदि त्यस्तो देशमा जाँदैछौँ जहाँ हाम्रो भाषा बोलिँदैन भने हामीले त्यो बिजनेस कार्डको रिभर्स साइड अर्थात् पछाडिपट्टि हामीले सम्पूर्ण विवरणहरू आफ्नै लोकल ल्याङ्ग्वेजमा, स्थानीय भाषामा उल्लेख गर्नुपर्ने हुन्छ। In Japan, you must present your card with both hands, with the writing facing the person you are giving it to. जापानमा चाहिँ हामीले भिजिटिङ कार्ड दिँदाखेरि दुई हातले दिनुपर्छ र दुई हातले दिँदाखेरि जसले प्राप्त गरिरहेको छ उसले पढ्न मिल्ने गरी फेस गरेर त्यो भिजिटिङ कार्ड हामीले दिनुपर्छ। In many countries, business hours are from 9 or 10 to 5 or 6. धेरैजसो देशहरूमा बिहानको 9 अथवा 10 देखि बेलुकाको 5 देखि 6 बजेसम्म बिजनेस आवर्स अर्थात् बिजनेस समय भनेर छुट्याइएको हुन्छ, कार्यालय समय भनेर छुट्याइएको हुन्छ। However, in some countries such as Greece, Italy and Spain, some people close in the early afternoon for a couple of hours, then remain open until the evening. र केही देशहरू जस्तै ग्रिस, इटली र स्पेनमा चाहिँ दिउँसो केही घन्टाको लागि कार्यालय बन्द रहने पनि गर्दछन्। Japanese business people consider it their professional duty to go out after work with colleagues to restaurants, bars or nightclubs. If you are invited, you should not refuse, even if you don't feel like staying out late. जापानमा चाहिँ व्यावसायिक ड्युटी मानिन्छ। व्यावसायिक ड्युटी भन्नाले उनीहरूलाई चाहिँ काम सकिसके पछाडि रेस्टुरा, बार अथवा नाइट क्लबमा कलिग्स अर्थात् सहकर्मीले बोलाए भने उनीहरू जानुपर्ने हुन्छ। You should not refuse भनिएको छ, इन्कार गर्न पाइने छैन। Extra tips. In many Asian countries, cultures, it is acceptable to smack your lips when you eat. It means that the food is good. धेरैजसो एसियन संस्कृतिमा चाहिँ हामीले हाम्रो लिप्सलाई स्म्याक आवाज आउने गरी खानुपर्ने, अर्थात् त्यो खायो भने त्यसलाई राम्रो मानिँदो रहेछ। It means that the food is good. त्यो खाना राम्रो छ भन्ने अर्थ लाग्दो रहेछ यसबाट। In France, you should not sit down in a cafe until you've shaken hands with everyone you know. फ्रान्समा तपाईँ यदि जानुभएको छ क्याफेमा र क्याफेमा तपाईँ खाजा खान अथवा अन्य प्रयोजनको लागि जानुभएको छ भने तपाईँ बस्न पाउनुहुन्न तबसम्म यदि तपाईँले त्यहाँ भएका मानिसहरू जसलाई तपाईँले चिन्नुभएको छ तिनीहरूसँग हात नमिलाएसम्म तपाईँ बस्न पाउनुहुन्न। In India and the Middle East, you must never use the left hand for greeting, eating or drinking. Bharat तथा मिडल इस्ट र इभन नेपालमा पनि हामीले देब्रे हातको प्रयोग गर्नु हुँदैन अभिवादनको लागि, खानको लागि, पिउनको लागि। In China, your host will keep refilling your dish unless you lay your chopsticks across the bowl. चाइनामा चाहिँ हामीले हाम्रो कचौराको माथि चपस्टिकलाई तेर्सो बनाएर नराखेसम्म हामीलाई खाना खुवाउने होस्टले हामीलाई खाना थपिरहनेछन्। Most South Americans and Mexicans like to stand very close to the person they are talking to.
You should not back away. South American र मेक्सिकनहरूले चाहिँ कुराकानी गरिरहने व्यक्तिहरू चाहिँ नि अत्यन्त नजिक घनिष्ठ हुने गर्छन्। In Russia, you must match your host drink for drink or they will think you unfriendly. रसियामा चाहिँ आफ्नो होस्ट अर्थात् आफ्नो साथीसँग चाहिँ उनीहरूले जुन पेय पदार्थ पिइरहेका छन्, हामीले त्यही पेय पदार्थ पिउनु पर्ने हुन्छ। In Ireland, social events sometimes end with singing and dancing. You may be asked to sing. आयरल्यान्डमा चाहिँ सामाजिक समारोहहरू गीत गाउने र डान्सिङमा समापन हुने पनि गर्दछन्। You may be asked to sing. तपाईँलाई पनि गीत गाउन अनुरोध गर्न सकिनेछ। In America, you should eat your hamburger with both hands and as quickly as possible. You should not try to have a conversation until it is eaten. अमेरिकामा चाहिँ ह्यामबर्गर हामीले दुई हातले खानुपर्छ र जति सक्दो छिटो खानुपर्छ र हामीले ह्यामबर्गर खाइरहँदाखेरि हामीले कुराकानी गर्न मिल्दैन। भाइ बहिनीहरू, तिमीहरूलाई म अनुरोध गर्दछु, भवनाथ गेला युट्युब च्यानललाई सब्स्क्राइब गर, सेयर गर र लाइक पनि गर। यो भिडियो कस्तो लाग्छ कमेन्टमा गएर उल्लेख गर। आजको यस अङ्क हेरेकोमा विशेष धन्यवाद।